भाइ बहिनीहरू, सपिङ गर्दा हिँड्दाखेरि भाषा नजानेर अल्पत्र पर्नु भएको छ नि, मेरा यी पाँचवटा भाषाहरू पढिदिनुहोस् त, सपिङ गर्दा एकदम सजिलो हुन्छ। किनमेल गर्दा जो जो स्टुडेन्ट भिसामा जानुभएको छ, कोरिया गएर भाषा नसिकी जानुभएको छ, अथवा यहाँ इपिएसबाट पास गरेर पनि कोरिया गएर चाहिँ अप्ठ्यारो परिरहेको छ भाषा नजानेर, सपिङ गर्दा के बोल्ने के बोल्ने, सपिङ गर्न जान सकिएको छैन, बोल्न आउँदैन भने चाहिँ खालि आफूभन्दा सिनियरलाई खोजिरहनु परेको छ नि, त्यो पर्दैन। अब यता हेर्नुहोस्, यता किनमेल गर्दा आवश्यक पर्ने वाक्यहरूमा यो पाँचवटा जान्नुहोस् त, एकदम फिट एन्ड फाइन। हेर्नुहोस्, छोकुम काक्का चुसे भन्ने, किन्न जानुहुन्छ नि, छोकुम काक्का चुसे हो, छोकुम काक्का चुसे हो, छोकुम काक्का चुसे, अलिकति घटाइदिनुहोस्, छोकुम काक्का चुसे हो। त्यसै गरेर अर्को बोल्नुहोस्, इग पेको चुसे हो। जस्तो त्यहाँ चार पाँचवटा सामान राख्नुभयो, यसलाई निकालिदिनुहोस् भन्नु पर्यो। आफूसित पैसा 10,000 छ, 8,000को 12,000को सामान भयो भनेदेखि इग पेको चुसे हो, त्यो भोलि ल्याउँदा पनि हुन्छ भनेदेखि इग पेगो चुसे हो, यो निकालिदिनुहोस्, इग पेगो चुसे हो, इग पेगो चुसे हो, इग पेगो चुसे हो। अनि अर्कोमा जानुहोस्, 3 नम्बरमा हेर्नुहोस् है। अब थ छरेमान गइसक्यो, महँगो भयो सामान, सामान किन्दै गर्दाखेरि महँगो भयो, महँगो जस्तो लाग्यो भनेदेखि योभन्दा सस्तो छ भन्दा के भन्ने, थ छरेमान गइसक्यो, अझै सस्तो छ, थ छरेमान गइसक्यो, अझ सस्तो वस्तु छ, अझ सस्तो वस्तु छ, योभन्दा अझै सस्तो छ भन्ने है, थ छरेमान गइसक्यो। त्यसै गरेर अब खाद्य थियो, अब तपाईँसँग क्यास पैसा थोरै छ है, त्यहाँ कार्ड चल्छ भने कार्डबाट पनि पेमेन्ट गर्न मिल्छ नि त, त्यही भएर काद थियो, काद थियो, काद थियो, कार्डबाट हुन्छ, कार्डबाट पैसा तिर्न मिल्छ यो भन्ने। अनि त्यसै गरेर अब 5 नम्बरमा हेङ्गुम्रो नेमेन हारिन्थ्यो, अब त्यहाँ चाहिँ क्यासबाट पनि तिर्न मिल्छ आफूले सामान किनेको, अथवा तपाईँले कार्डबाट पनि तिर्न मिल्छ। कार्डबाट तिर्न मिल्छ भन्दाखेरि चाहिँ खाद थियो, खाद थियो भन्ने। त्यसै गरेर अब क्यासबाट तिर्दाखेरि अलि छुट हुन्छ भनेर हाम्रो यहाँ पनि हुन्छ नि, तपाईँले क्यास दिन्छु, उधारो होइन, कार्डबाट होइन, क्यासै दिन्छु भनेर भन्यो भनेदेखि हेङ्गुम्रो नेमेन हारिन्थ्यो, हेङ्गुम्रो हामेन हो, हेङ्गुम्रो नेमेन हारिन्थ्यो भनेर भन्ने। हेङ्गुम्रो भनेको चाहिँ क्यासद्वारा अथवा नगदद्वारा, नेमेन भनेको तिरेमा, हारिन्थ्यो भनेको डिस्काउन्ट हुन्छ भनेको, बुझ्नुभयो नि। यी पाँचवटा कुरा जान्नुहोस् त, र सपिङ गर्न धेरै सहज हुन्छ। म बिस्तारै यसको बारेमा राखिदिन्छु। अनि केपी टाइम इन्स्टिच्युटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। 감사합니다।